हामी बहस गर्न खोज्दैछौँ र यो बहसलाई, यो सीमाञ्चलको बहसलाई टेलिभिजन मार्फत संसारभरि पुर्याउने एउटा प्रयास गरेका छौँ र यो प्रयासमा यहाँहरूको सहभागिता हाम्रो लागि निकै महत्त्वपूर्ण छ। यो प्रत्यक्ष प्रसारण भएको हुनाले हाम्रा खल्तीमा भएका मोबाइलहरूलाई स्विच अफ गर्नु पर्ला जब यो सुरु हुन्छ, किनभने यो साइलेन्समा राख्दा पनि यो क्यामेराहरूले यसको भाइब्रेसनलाई तान्ने भएको हुनाले फोटोहरू भिडियो झरझर झरझर गर्ने भएको हुनाले यसलाई चाहिँ स्विच अफमा। न्यूज 24 टेलिभिजनका केन्द्रीय ब्युरो प्रमुख राजु श्रेष्ठलाई म आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। दर्शकवृन्द नमस्कार। देशकै चर्चित टेलिभिजन न्यूज 24 टेलिभिजनले कोरोना भाइरस भ्रम र यथार्थको विषयमा आयोजना गरेको यो बहस कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म केसी लामिछाने। कोरोना भाइरसले अहिले विश्वव्यापी सन्तास फैलाइरहेको छ। चीनको वुहान प्रान्तबाट बाहिरिएको यो भाइरस विश्व स्वास्थ्य सङ्गठनका अनुसार पनि अहिले संसारका 87 भन्दा बढी देशहरूमा फैलिएको छ। विश्व स्वास्थ्य सङ्गठनकै एउटा रिपोर्टका अनुसार 1 लाख मानिसहरू यसको सङ्क्रमणमा परिसकेका छन्, 3500ले ज्यान गुमाइसकेका छन्, 55,000 उपचार गरेर घर फर्किएका छन्। नेपालमा कोरोना भाइरसबाट सङ्क्रमितहरू फेला परेका छैनन्। छिमेकी मुलुक भारतका कतिपय राज्यहरूमा कोरोना भाइरसबाट मान्छेहरू सङ्क्रमित भएका खबरहरू आइरहेका छन्। नेपालमा हवाई मार्ग मार्फत हुने यो यातायात, हवाई मार्ग प्रयोग गरेर आउने यात्रुहरूलाई अन्तर्राष्ट्रिय विमानस्थलमा हेल्थ डेस्क बनाएर यसको परीक्षण गर्ने काम भइरहेको छ। तर स्थलमार्ग प्रयोग गरेर आवत जावत हुने कुरा हाम्रो लागि निकै नै चुनौतीपूर्ण बनेको छ। वीरगञ्ज आफैमा एउटा आर्थिक राजधानी मुलुकको र गेटवे अफ नेपाल, आयात निर्यात व्यापारको केन्द्र, जसले गर्दाखेरि भारतका धेरै जसो मान्छेहरू आवत जावत हुने प्रमुख सहरमा पनि यो पर्दछ। भारतमा रोजगारीका निम्ति गएका नेपालीहरू फर्किनका लागि प्रयोग हुने बाटो पनि यही रहेको छ। यो भूसंरचनामा रहेको वीरगञ्जमा बसेर न्यूज 24 टेलिभिजनले आफ्नो सामाजिक उत्तरदायित्व निर्वाह गर्ने उद्देश्यले यो बहस कार्यक्रमको आयोजना गरेको छ र यो कार्यक्रम मार्फत रोग सरेर सङ्क्रमण फैलिएर चिन्ता गर्ने भन्दा पनि यसलाई सर्न नदिने अथवा यो सङ्क्रमण फैलिन नदिने विषयमा चिन्तन गर्ने परिपाटीको विकास होस् भन्ने यो कार्यक्रमको उद्देश्य रहेको छ र यो उद्देश्य परिपूर्तिका निम्ति यो छलफलको, यो बहसको आयोजना गरिएको छ। आज हाम्रो यो कार्यक्रममा वीरगञ्ज महानगरपालिकाका प्रमुख विजय कुमार सरावगी, पर्साका प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद कार्की र नारायणी वयदा अस्पतालमा कार्यरत डाक्टर अभिषेक सिंहलाई हामीले आमन्त्रण गरेका छौँ। हाम्रा आमन्त्रित तिनैजना अतिथिहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ।
र यो सभा हलमा पर्सा जिल्लालाई राजनीतिक रूपमा नेतृत्व प्रदान गर्नुहुने राजनीतिक दलका नेतागण, नागरिक समाजका विभिन्न सरोकार समूहमा संलग्न रहनुभएका प्रबुद्ध व्यक्तित्वहरू र पत्रकारहरू करिब हामी 60-70 को सहभागिता रहेको छ र हामीलाई संसारभरि 42वटा देशमा आफ्नो टेलिभिजन सेट मार्फत प्रत्यक्ष हेरिरहनुभएका दर्शकलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। न्यूज 24 टेलिभिजनको यो आमन्त्रणलाई स्वीकार गरेर यो कार्यक्रममा पाल्नुभएका हाम्रा सबै अतिथिहरू, हामीलाई आफ्नो टेलिभिजन सेटमा प्रत्यक्ष रूपमा हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई शब्द मार्फत स्वागत गरिदिन हुनका निम्ति म न्यूज 24 टेलिभिजनका केन्द्रीय ब्युरो प्रमुख राजु श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद टिभी जर्नलिस्ट केसी लामिछाने। र हाम्रो छोटो निमन्त्रणामा यहाँहरू जुन हामीलाई महत्त्वपूर्ण आफ्नो समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट पाहुना र अतिथि महानुभावहरूमा सर्वप्रथम स्वागत अर्पण गर्न चाहन्छु। नेपालकै चर्चित टेलिभिजन न्यूज 24 टेलिभिजनले कोरोना भ्रम र यथार्थ विषयक प्रत्यक्ष प्रसारण कार्यक्रम जुन आज यहाँ सञ्चालन गर्न गइरहेको छ, त्यो सञ्चालन गर्नुको उद्देश्य भनेको आफ्नो संस्थाको टेलिभिजनप्रतिको सामाजिक उत्तरदायित्व निर्वाह गर्नु हो। हामी मनोरञ्जन, हामी राजनीतिक, हामी सामाजिक सबै प्रकारका समाचारहरू सम्प्रेषण गर्दै आइरहेका छौँ। तर यसपटक जुन एउटा महामारीको रूपमा चाइनाको वुहानबाट बाहिरिएको यो कोरोना भाइरस यति बेला राम्रा राम्रा विकसित मुलुकहरूमा समेत यो प्रवेश गरिसकेको छ र त्यहाँ पनि सङ्क्रमितहरू फेला परिसकेको अवस्थामा नेपाल सानै भए पनि अहिलेसम्म यहाँ फेला परेको अवस्था छैन। तर हामीभन्दा धेरै टाढा टाढा मुलुकहरूमा, विश्वको कुना कुना मुलुकहरूमा र विकसित मुलुकहरूमा जहाँ यो जानै नपर्ने थियो त्यहाँ पुगिसकेको अवस्थामा हामी अलिकति भयभीत भएकै हौँ। र झन् पछिल्लो समयमा छिमेकी मुलुक भारतको उत्तर प्रदेश र झारखण्डको राँचीसम्म यसका सङ्क्रमितहरू फेला परिसके पछाडि यति बेला नेपाल त्रसित छ। नेपालमा एउटा सन्तास फैलिएकै छ, किनभने खुल्ला बोर्डर छ हाम्रो नेपाल भारतको। र सँगसँगै विश्व स्वास्थ्य सङ्गठनले एउटा कुरो आफ्नो तथ्याङ्कमा के भनेको छ भने सानो भूगोल र धेरै जनसङ्ख्या भएको ठाउँमा यो विशेष गरिकन सङ्क्रमितहरू चाँडो त्यहाँ पुग्ने र सङ्क्रमितहरू भेटिने एउटा अनुमान लगाएको छ। र पक्कै पनि हाम्रो जुन भूगोल छ, विशेष गरिकन हिमाल पहाड छोडेर तराईका भूगोलहरू छ, सानो भूगोलमा धेरै जनसङ्ख्या छ, त्यस्तो ठाउँहरूमा यदि प्रवेश गरिहालेको अवस्थामा निकै भयावह अवस्था सिर्जना हुन सक्छ। र अझै स्थानीय प्रशासन, प्रदेश र सङ्घले तीन तहको जुन अहिले सरकार हाम्रो मुलुकमा सञ्चालन छन्, तीन तहको सरकारले आफ्नै प्रकारको दाबी गरिरहेका छन् कि हाम्रो मुलुकभित्र अहिलेसम्म कोरोना भाइरसका सङ्क्रमितहरू फेला परेका छैनन् र हामीले त्यसलाई भित्र पस्न नदिनुको लागि हरेक उपाय पहल गरिरहेको छौँ भनेर भनिरहेका पनि छन्। तर हामीले यही सीमामा गएर हेर्दाखेरि एक व्यक्ति मास्क लगाएर बसेका छन्, जोसँग न गाउन छ, जोसँग न एउटा मास्क राम्रो गतिलो छ, न चस्मा छ, न अन्य आवश्यक पर्ने पोसाक छ। हामीले त्यहाँ हाम्रा टिभी जर्नालिस्टहरूले त्यहाँका न्युज सङ्कलन गर्न जाँदाखेरि के देख्यौँ भने उहाँहरू आफै आतङ्कित हुनुहुन्छ। उहाँहरू आफै भन्नुहुन्छ अब को आउने हो र हामी नै पहिला सबभन्दा पहिला हामी नै सङ्क्रमित हुन्छु भनेर। त्यसैले राज्यले के गर्नु पर्यो भने कागजी हिसाबले मात्र हामी सङ्क्रमित हुन दिन्नौँ, सङ्क्रमण हुने वातावरण बनाउँदैनौँ भनिरहँदा रहँदै पनि त्यसलाई आवश्यक पर्ने उपकरण, स्रोत साधन हामीले दिनुपर्छ। अब नेपालमा प्रवेश गर्ने भनेको जस्तो चाइना जहाँबाट यो रोगको उत्पत्ति भयो, त्यो ठाउँको अहिले यति बेला रसुवा र तातो पानी लगायतका केही नाकाहरू बन्द गरेपछि त्यहाँबाट लगभग लगभग बन्दको अवस्था छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जहाँबाट दैनिक 5 देखि 6 हजार यात्रुहरू, स्वदेशी र विदेशी यात्रुहरू नेपाल भित्रिन्छन्, तर त्यहाँको अवस्था हेर्ने भने झन् भयावह छ। त्यहाँ दुईटा स्क्यानिङ मेसिनहरू राखेको छ र त्यसमा एउटा बिग्रेको अवस्था छ र त्यो बिग्रेको पनि 1.5 महिना भइसकेको छ। हामी राज्य कति गम्भीर छौँ यो विषयलाई लिएर यसैबाट पनि प्रश्न हुन्छ। जबकि अमेरिका जस्तो राष्ट्र जहाँ अलिकति हेलचक्राइ गर्दाखेरि आज 19-20 जनाको मृत्यु भइसकेको छ, अमेरिकाले महामारीको घोषणा गरिसकेको छ, तर हामीसँग त त्यो पूर्वाधार पनि छैन, त्यो शक्ति पनि छैन, त्यो अर्थ पनि छैन जसले अर्बौँ अर्बौँ डलरहरू खर्च गर्दाखेरि त्यहाँ महामारीको रूपमा ल्याएको छ। हामीसँग त त्यो पैसा पनि छैन र त्यसको बावजुद पनि खुला बोर्डर छ। अहिले राँचीसम्म पुगिसकेको अवस्था छ भने कुनै पनि बेला हामी यहाँ आवत जावत गर्न सक्छौँ। यो बोर्डरको चिप्लो बाटोबाट मात्रै हामीले हेरिरहेका छौँ, त्यसबाहेक पनि अन्य पनि बाटोहरू छ, सानोतिनो बाटो जहाँबाट सजिलै भित्रन सक्छ। हो, यो अवस्थामा यो बेलामा के भित्रिसक्या हो र कोरोना भाइरसलाई लिएर जुन अहिले संसारमा स्पेसली अहिले यो भारतको सीमावर्ती सहरहरूमा भेटिसके पछाडि जुन प्रकारको एउटा सन्तास छ नेपालमा, त्यो सन्तास एउटा भ्रम मात्रै हो कि यथार्थ हो? हो, यसै विषयलाई लिएर न्यूज 24 टेलिभिजनले आज यो एउटा बहस अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको छ र यो बहसमा विशेषज्ञ पनि हुनुहुन्छ, त्यसै गरिकन सम्बन्धित निकायको हाम्रो स्थानीय प्रशासन प्रमुख पनि हुनुहुन्छ र स्थानीय निकाय प्रमुख पनि हुनुहुन्छ र यहाँ हामीले एकदम चुनेको र गिने चुनेको र विशिष्ट व्यक्तित्वहरू, राजनीतिकसँग जोडेको, विभिन्न सङ्घ संस्थासँग जोडेको, उद्योग वाणिज्यसँग जोडेको, त्यसै गरिकन हाम्रा सामाजिक संस्थाहरूसँग जोडेका व्यक्तिहरूलाई हामीले आमन्त्रित गरेका छौँ र यहाँहरू एकदम छोटो समयमा हामीले निमन्त्रणा दिँदा पनि यहाँ आएर आफ्नो अमूल्य समय दिनुभएको छ। फेरि पनि म भन्छु यहाँहरूलाई स्वागत, स्वागत, स्वागत। धन्यवाद।
धन्यवाद राजु श्रेष्ठ, न्यूज 24 टेलिभिजन केन्द्रीय ब्युरो प्रमुख, यहाँका स्वागत मन्तव्यका निम्ति। अब हामी यो कार्यक्रमलाई अगाडि बढाउँछौँ र सुरुमा हामी प्रतिनिधिमूलक केही आवाजहरू लिन्छौँ कि कोरोना भाइरसले हाम्रो मध्य तराईको जनजीवनमा कति भ्रम उत्पन्न गरेको छ र यथार्थमा हामी कुन अवस्थामा छौँ र हाम्रो बुझाइ के छ। सबैभन्दा पहिला म समाजशास्त्रका प्राध्यापक वीरेन्द्र शाहलाई म भनाइराखिदिन अनुरोध गर्छु र माइक पुर्याइदिन म साथीहरूलाई अनुरोध गर्छु। 2 मिनट मात्रै समय छुट्याएका छौँ हामीले।
धन्यवाद केसीजीलाई। अघि उद्घोषणको सन्दर्भमा तपाईँले र खास गरेर अघि हाम्रो टिभीका साथीले नै भन्नुभयो, मलाई के लाग्छ भने तिनवटा कुरामा म मेरो कुरा राख्छु। एउटा त हामी कहाँ साइकोलोजिकल टेरर यत्तिकै सिर्जना भएको छ। त्यो विभिन्न कारणले म टाइम छोटो भएकोले म त्यसलाई व्याख्या गर्दिनँ, यदि अर्को बेला कुनै समय भयो भने म भनौँला। कस्तो भने जस्तै मिडियामा प्रस्तुत गर्ने अहिले जुन उहाँले अहिले बोलिरहँदा पनि के भन्नुभयो भने नेपालले केही पनि गर्न सक्ने खालको कन्डिसन, चाहे त्यो त्रिभुवन युनिभर्सिटीको अन्तर्राष्ट्रिय विमानस्थलको कुरा होस्, चाहे नाका पोस्टको, त्यो एउटा चाहिँ हाम्रो खास गरेर जर्नलिजममा लाग्नुभएका मित्रहरूबाट अलिकति त्यो चाहिँ अलिक टेरर नै केही यहाँका मिडियाहरूमा पनि हामीले सुन्यौँ, त्यो अलिक बढी नै प्रोभोकेटिभ एक मेरो बुझाइमा। दोस्रो, म यहाँ आज प्रवेश गरेँ, मेरो हातमा पहिलोचोटि यहाँ धेरैवटा कार्यक्रम भयो, हातमा डिसइन्फेक्सन जुन लाग्ने हातमा उहाँले लाउनु भयो। मलाई लाग्छ वीरगन्जमा त्यो कन्डिसन छ कि छैन, हातमा यही चाहिँ होटल मकालुमा छिर्दा यो कार्यक्रममा हातमा एन्टिसेप्टिक जुन हामीले लगायौँ, यो मलाई लाग्छ एउटा यसरी पनि हामीले अलिकति यसलाई अलिक बढी प्रोभोकेटिभ गरिरहेको छु, म यति मात्र राखेँ। तेस्रो, जस्तै हामी कहाँको जुन स्वास्थ्य जुन सूचना प्रवाह गर्ने शैली छ त्यो पनि त्यति प्रोपर छैन, जसले पनि प्रचार गरेको छ। जस्तै मिडियामा आज मलाई मन लाग्यो म कुनै हेल्थ मल्समा काम गर्छु भने एउटा यहाँका मिडिया हाउसले मलाई बोलाउँछ, मैले जानेको नजानेको जे पनि बोलिदिन्छु, त्यसले चाहिँ समाजमा कति असर पर्छ। हुँदाहुँदै अस्ति मैले एउटा सुने, एकजना चिकित्सकको म नाम भन्दिनँ, सोध्ने पत्रकार पनि तपाईँहरूले चिन्नुहुन्छ, उहाँले सोध्नुभयो रक्सी खाएर निको हुन्छ अरे, अनि डाक्टर साहबले नि के भनिदिनु भयो भने एक क्वार्टर खाँदा हुन्छ।
अब यो तपाईँ यो के हो यो? त्यसैले मैले भनेको दोस्रो कुरा मैले यति मात्र राखेँ। तेस्रो, यो अलिकति हाम्रो यो सोसियो पोलिटिकल नेपाल जहाँ हामी छौँ, तपाईँले अहिले तपाईँको इन्डियन च्यानलहरूको न्युज हेर्नुहोस्, ऊ के अरे यति न प्रोभोकेटिभ, चाइनालाई अलि नेगेटिभ प्रचार गर्ने भारतीय मिडियाहरू पनि छन्। त्यो खालको चेपुवामा हामी नेपालमा परेका छौँ। मलाई लाग्छ यो त्यो त्यति धेरै तहको सेन्सिटिभ हाइपर हुनुपर्ने अवस्था थिएन। मैले मेरो कुरा यति राखेँ, धन्यवाद।
धन्यवाद वीरेन्द्रजीलाई। म यसै गरी वीरगञ्ज भन्ने बित्तिकै यो औद्योगिक नगरी हो र यहाँ उद्योग धन्दाहरूको जुन अवस्था छ, यो कोरोना भाइरसको इम्प्याक्ट त्यता चाहिँ के परेको छ, एउटा प्रतिनिधिमूलक आवाज लिन्छौँ। म त्यसको लागि एफएनसिसिआईका सिसिएम गणेश लाठज्यूलाई अनुरोध गर्छु।
राम्रो लाग्यो सिसिएम सम्बोधन सुनेर। मेडिकल कुरोमा हाम्रा मेडिकल एक्सपर्टहरू हुनुहुन्छ, यसकारण त्यसमा म धेरै ज्ञान दिँदैन। आजकल वाट्सएप, फेसबुक अनि मेसेन्जरमा धेरै ज्ञान पाइरहेछौँ हामीहरू। ज्ञान ज्ञान बिच पनि जुधाइ भइरहेछ। एउटा कुरो के भन्न चाहेको भनेदेखि दुई चारवटा भ्रम चिर्न चाहेको। सेनिटाइजेसनको ब्ल्याकमेलिङ भयो, मास्कको ब्ल्याकमेलिङ भयो, व्यापारीले लुकाएर राखे, यो कुरो व्यापक आइरहेछ। यो भ्रम चाहिँ चिर्नुपर्छ। नेपालमा योभन्दा अगाडि त्यो चिजको खपत नै बहुत न्यून थियो, त्यो हिसाबले इम्पोर्ट नै गरेका थिए। अहिले इन्डियाले एक्सपोर्ट नै बन्द गरेको छ, चाइनाबाट आउने कुरै भएन, स्वतः त्यो स्कार्सिटी हुने भयो। अर्को प्यानिक हामीले जेनेरेट गरिदियौँ, जो घरमा सेनिटाइजेसन कसरी नाकमुख देखाएको छैन, 10वटा किन राखिदिएको छ। मेरै घरमा म दिल्ली गएको बेलामा ल M1095 का 12-13वटा देऊ, 975 रुपियाँको एउटा लाग्ने, ज्यानभन्दा ठुलो के होला भने मैले पनि किनिदिएँ। म आउन पाएको थिइनँ, मेरो घरमा एक दर्जन पहिलेदेखि आएको थियो। फेरि एकजना आफन्तले, शुभचिन्तकले फेरि 12वटा किनेर पठाइदिए। यो भइरहेछ घर घरमा। यसलाई तोड्ने हिसाबले अहिले भारतमा खास गरी दिल्ली सरकारले के नोटिफिकेसन जारी गरेको छ, डाक्टरको प्रिस्क्रिप्सन बगैर तपाईँले मास्क किन्न पाउनुहुन्न, सरकारको उपस्थिति त्यहाँ देखिनुपर्ने। अब यसमा रजाई पनि भएछ केही मान्छेहरूको, कसैले नयाँ उद्योग पनि थापिदिएको छ। हाम्रै नेपाल चेम्बर अफ कमर्सले उत्पादन सुरु गरिदिएको छ सस्तो मूल्यमा। एकजना उद्योगपतिले घोषणा गरिदिएका छन् म बनाउँछु लाखौँको सङ्ख्यामा। यसमा अपर्च्युनिटिज पनि छ। म यहाँ के भन्न चाहन्छु भनेदेखि कोरोना भाइरस हाम्रो लागि झापड हो। झापड खानु बिचबिचमा हामी मान्छेको लागि जरुरी छ, प्रकृतिको झापड हो। हात नमिलाऊ भन्ने कुरो चाहिँ हाम्रो परम्परागत यो एउटा हाम्रो आह्वान हो पुर्खाहरूको। हामी अनेक कर्म गरेर आएका हुन्छौँ, शुद्ध अशुद्ध हात हुन्छ, एक्सचेन्ज भइरहेको हुन्छ भाइरस। कोरोना आउँछ जान्छ, फेरि नयाँ भाइरस आउँछ। हरेक वर्ष त हामी एउटा नयाँ भाइरससँग परिचित भइरहेछौँ। यसकारण यो झापड खाएर यदि हामी चेतिरहेछौँ भने हाम्रो लागि यो कोसे ढुङ्गा हो। हात नमिलाउने, घरमा गएपछि साबुन सरफले हात धोएर मात्र भात खाने, बारम्बार नाक कोट्याउने, मुखमा औँला छिराउने, यो बानी त नराम्रै हो। कोरोनालाई मात्र किन, कुनै पनि कारणले यो यस्तो गर्नु हुँदैन। अर्को कुरो भइगयो प्यानिकको कुरो। प्यानिक नहुन्जेलसम्म मान्छेमा एलर्टनेस आउँदैन। यसकारण एक लेभलसम्म त प्यानिक ठिक छ। जस्तै उहाँ अब थर्मल स्क्यानरको कुरो गर्नुभयो, कुन महँगो कुरो पनि होइन। यहाँ निजी क्षेत्रले यदि मगाएर दिन सक्छ भने धेरै महँगो कुरो होइन। कमसेकम एटलिस्ट उहाँले राजु श्रेष्ठले भने जस्तै भन्सारमा राख्न सक्छौँ हामीहरू, सिमरा एयरपोर्टमा राख्न सक्छौँ, बस स्ट्यान्डमा राख्न सक्छौँ। फेरि एकजनाको तापक्रम बढ्ने बित्तिकै त्यहाँ हल्ला उठ्नु भएन। यहाँ त कोही मान्छेको तापक्रम बढ्ने बित्तिकै उसलाई आइसोलेसन वार्डमा पठाइदिइरहेछ, मान्छे डराएर घरबाट निस्किन बन्द गरे। टेकु अस्पतालबाट एकजना भाग्यो रे सशङ्कित मान्छे, ऊ त अब आतङ्कवादी भएछ, उसलाई त हेर्ने बित्तिकै भागम भाग। यो कुरोलाई पनि रोक्नु जरुरी छ मेरो विचारमा। उहाँले भन्नुभयो ठिकै छ, प्यानिक हुनु भएन, तर एलर्ट हुने अरू अरू के के उपाय, इम्युन पावर बढाउनु पर्छ भन्छ डाक्टर साहब हुनुहुन्छ, इम्युन पावर बढाउन के गर्न सकिन्छ त्यसमा विचार गरौँ हामीहरू। अब चाइनामा आफ्नो लयमा फर्किरहेछ मान्छे, चाइनामा उद्योग धन्दाहरू बन्द थिए, खुलिसके, हामी कहाँ इमेल आइरहेछ अर्डर दिनुहोस्, हामी चाहिँ प्यानिकमा आइरहेछौँ। एक महिना अगाडि मात्र एकजना चाइनिज व्यापारी इन्डिया घुम्दै म कहाँ आएको थियो, मेरा भयभरका स्टाफहरू मास्क किनेर मुखमा लगायो, भन्छ साउको दिमाग खराब भएछ, चिनियालाई घरमा बोलाएछ, चिनिया नहोस् त्यो कुनै भनौँ न एटम बम होस्, त्यो बिचराको मुख यति निनाउरो थियो भने म कलकत्ताबाट आइरहेको छु, परेसान छु, मान्छे मुख हेर्ने बित्तिकै भागम भाग गरेर आएछ, म कुन आतङ्कवादी हुँ, त्यो कुरो खतरनाक ठिक भएन।
हस्, यहाँलाई धन्यवाद।
यति भन्ने उठ्नु।
अब म यता प्यानलतिर आउँछु र सबैभन्दा पहिला डाक्टर अभिषेक सिंहलाई यो केही प्रतिनिधिमूलक आवाज यहाँले पनि सुन्नुभयो। कतिपय चाहिँ भ्रम नै छ, कतिपय सत्य पनि छ, तर कोरोना भाइरसका सन्दर्भमा यहाँले हामी यहाँ हुनुभएका सबै र हामीलाई हेरिरहनुभएका आम दर्शकलाई कसरी आश्वस्त पारिदिनुहुन्छ?
सर्वप्रथम पहिला हाम्रो श्रोताज्यूले चाहिँ प्रोभोकेटिभ मिडियाको रोल भनेर वर्ड युज गर्नुभयो होइन। डब्लुएचओले it has been declared कि यो पब्लिक हेल्थ इमर्जेन्सी हो भनेर डब्लुएचओले डिक्लेयर्ड गर्यो। त पब्लिक हेल्थ इमर्जेन्सी भनेको भन्नाले एक किसिमको प्रोभोकेटिभ वर्डै हो होइन। त्यसलाई अब हाम्रो अब मिडियाले पोजिटिभ वेमा प्रोभोकेटिभ वर्ड युज गर्नु जरुरी नै छ, फर्स्ट कुरा। सेकेन्ड कुरा, provocative in sense of positive sense, जस्तै अब मोटरसाइकलमा हेलमेट लगायो भने दुर्घटना भए पनि केही त्यो कुराबाट बचिन्छ भन्ने कुरा हामीलाई थाहा हुँदा हुँदा पनि मान्छेले हेलमेटै नलगाएर हिँड्यो भने त अभियसली दुर्घटना भयो भने एकदम सिरियस दुर्घटना हुनसक्छ। त हामीले यो कोरोना भाइरसलाई, यो कोरोना कोभिड-19 भनौँ, कोरोना भाइरस त धेरै छन्, कोभिड-19 जुन यो अहिले इपिडेमिसिटी यो जुन हाम्रो वर्ल्डमै चलिरहेछ, योबाट बच्नलाई के के गर्न सकिन्छ? धेरै सहज छ, धेरै महँगो पनि छैन। यस्तो कि हामीलाई एकदम फाइनेन्सियल्ली एसिस्ट चाहिन्छ भन्ने पनि कुराहरू छैन। हामीले प्रिभेन्टिभ धेरै कुराहरू गर्न सकिन्छ। सेकेन्ड हाम्रो नेक्स्ट उहाँले भन्नुभयो अनुसार चाहिँ अब ब्ल्याकमेलिङको कुराहरू छ होइन। अब यो कुराहरूमा चाहिँ हाम्रो अब उहाँहरूले यसको बारेमा चाहिँ भनिदिनुहुन्छ होला। परम्परागतको कुरा
डाक्टर साहब, यो जुन प्रिभेन्टिभ मेजर्समा अघि एउटा प्रसङ्गवश कुरा आयो कि डाक्टर साहबले आधा क्वार्टर खाए पनि हुन्छ भन्ने खालका, यो अल्कोहलिक कुरा यो अन्त पनि आएको छ, कतिपय सामाजिक सञ्जालमा पनि आएको छ, के त्यसमा केही सत्यता छ र?
हजुर सुन्नुहोस्, अब हजुर उहाँले जुन वर्ड युज गर्नुभयो, आजभन्दा केही साल पहिला हामीले पनि के भन्थ्यौँ, अल्कोहल विथ लो लिमिट भन्नाले हामीले 30 ml 40 ml per day खाँदाखेरि हेल्थमा बेनिफिट छ भनेर पहिलाको ठुल्ठुलो स्टडीहरूले देखायो। तर त्यो यथार्थ अहिलेको लेभलमा छैन। अहिले चाहिँ safety level of smoking and alcohol is zero, safety level is zero भनेको केही फाइदा छैन, धेरै हार्म छ होइन। भनेपछि हामीले आफूलाई अपडेटेड गर्न जरुरी छ। अब कोभिड-19मा म यहाँ बस्दा बस्दै अहिले हेर्दाखेरि धेरै कुराहरू आइसक्यो होला होइन। मैले आफूलाई चाहिँ अपडेटेड गरेको 3-4 दिन पहिला, त्यही भएर 3-4 दिन पनि मलाई यो 3-4 दिनमा धेरै कुराहरू आइसक्यो होला। किन भन्दैछु भने we are talking about unknown things. यो किनभने हामी किन त्रसित किन छौँ भने, यो कोभिड-19 भाइरस ह्युमेनदेखि ह्युमेनसँग यति फास्ट ट्रान्समिसन भइरहेको छ। इन्फ्लुएन्जा त सबैलाई भएको छ होला, कसै न कसैलाई जेनरली बच्चामा हामीलाई इन्फ्लुएन्जा भएको छ, बुढोपाकाहरूलाई इन्फ्लुएन्जा भएको छ होइन। अब यङ मान्छेहरूलाई जेनरली इन्फ्लुएन्जा जेनरली हुँदैन, तर इन्फ्लुएन्जा चाहिँ जेनरली हामीलाई भइरहेको। मलाई पनि स्वाइन फ्लू भएको छ, म स्वाइन फ्लू सर्भाइभर हो। स्वाइन फ्लू पनि कोरोना भाइरसै हो, स्वाइन फ्लू पनि कोरोना भाइरसै हो। तर स्वाइन फ्लूदेखि यो इन्फ्लुएन्जादेखि कोभिडलाई हामीलाई छुट्याउन जरुरी छ। छुट्याउन के आधारमा जरुरी छ भने इन्फ्लुएन्जा ज्यादातर बच्चालाई हुन्छ, बुढो मान्छेलाई हुन्छ, प्रेग्नेन्ट वुमेनलाई हुन्छ होइन। र यो तिनटै ग्रुपमा भयो भने इन्फ्लुएन्जाको पनि मोर्ट्यालिटी अलिकति बढी छ, बढी सिरियस हुन्छ, बढी सिरियस हुन्छ। तर कोरोना भाइरसको यदि कोभिड-19लाई हेर्ने हो भने वृद्धहरूमा चाहिँ धेरै सिरियस भयो। वृद्धमा यदि कोमोर्बिडिटी छ भने, मानिलिनु उसलाई चिन्नीको बिरामी छ, सुगरको डायबिटिज छ, त त्यसको मान्छेलाई चिन्नीको बिरामी भएको मान्छे यदि वृद्ध छ, त्यस्तोलाई कोभिड भाइरस भयो भने त्यसको mortality very high, very high, it's more than 13.5, I think I have to recorrect, but 13.5 भन्दा बढी पर्सेन्टेज यसको मोर्ट्यालिटी छ। मैले भन्न खोजेको केस फ्याटालिटी 13.5 भन्नाले 100जना यदि वृद्धलाई डायबिटिज छ भने त्यस्तो मान्छे यदिलाई कोभिड-19 भयो भने 13जना मर्छन्। त्यस्तै गरेर 100जना मान्छे जसलाई चाहिँ डायबिटिज र हाई ऊ पनि छ, हार्टको डिजिज छ भने त्यस्तो मान्छे 18% मर्छन्। भनेपछि यो डाटाहरू इभल्भिङ छ, फ्युचरमा यो डाटाहरू अझ अलि परिमार्जित भएर आउँछ। तर हामीले अहिलेसम्म बुझ्नलाई भनेको यो ग्रुपहरूलाई चाहिँ अलि प्रिभेन्सन चाहिँ अलि स्ट्रिक्ट प्रिभेन्सन होइन, वृद्धहरूलाई स्ट्रिक्ट प्रिभेन्सन, त्यो सँगसँग कोमोर्बिडिटिज भएकोलाई चाहिँ हामीले प्रिभेन्सन धेरै। अब हाम्रो अर्को उहाँ सरले भन्नुभयो कि N95 mask र सिम्पल मास्क, यो कोरोना भाइरस अरू भाइरसभन्दा अलिक ठुलो छ, साइज अलिक ठुलो छ, यो जेनरली इयरमा धेरै बेरसम्म रहँदैन। हाम्रोमा के भ्रम छ भने यो इयरबाट इयर ड्रपलेटमा transmission, it's proved that it's transmit ear थ्रुबाट, but जब यो भाइरस निस्किन्छ यो generally try to settle down.
यो ट्राई टु सेटल डाउन। मानिलिनु कि यो मेटल सर्फेस छ, यो मेटल सर्फेसमा सेटल भयो भने यो जेनरली 9 दिनसम्म या 12 दिनसम्म रहन्छ। यदि यो सेटल यसमा फ्याब्रिक क्लथमा हुन्छ भने यो 7 घन्टासम्म रहन्छ।
त्यो डाक्टर साहब, त्यो 9 दिन कि 9 घन्टा या 12 घन्टा?
सरी 9 घन्टा, सरी यो 9 घन्टा, यो चाहिँ फ्याब्रिक क्लथमा छ भने यो 7 घन्टा र हातमा छ भने यो 10 घन्टा 10 मिनट। त भन्न खोजेको मैले भनेको कि हामीले प्रिभेन्सन त अब हामीले यिनीहरू कुरा लिन सक्छौँ। जस्तै यो कपडालाई चाहिँ हामीले घाममा राखिदियो, यो कपडालाई चाहिँ राम्ररी हामीले सुकाइदियो भने यसबाट हामी बच्न सक्छौँ। मेटललाई हामीले छुँदाखेरि जेनरली ह्यान्ड हाइजिनको कुरा चाहिँ एकदम पर्सनली इम्पोर्टेन्ट। हामी जस्तो डेभलपिङ कन्ट्रीमा सबभन्दा कुरा युएसबाट हामीले धेरै ठुलो सिख लिएर जान सक्छौँ। यो हामीलाई टिचिङको एस्पेक्ट हो, किनभने because हामी जस्तो डेभलपिङ एसियन कन्ट्रिज या हाम्रो यो साउथ इस्ट एसियन रिजनमा इन्फेक्सियस डिजिजहरू धेरै छन् होइन। यदि युरोपियन कन्ट्रीमा युएस जानुहुन्छ, युरोप जानुहुन्छ, त्यहाँतिर नन कम्युनिकेबल डिजिज बढी छ। किन नन कम्युनिकेबल डिजिज छ त्यहाँनिर, इन्फेक्सियस डिजिज छैन? Because of hand hygiene, because of sanitation धेरै राम्रो। हाम्रो त हाम्रो मच्छरले गर्दा हुन्छ, हामीलाई त यो झिङ्गाले गर्दा हुन्छ, हामीलाई अब यो भाइरसहरूको यो यदि ह्यान्ड हाइजिन हातको फोहोरीपनाले हुन्छ भनेपछि we have to learn from this कि यो इपिडेमिक जुन हाम्रो कुरा मिडियाबाट छ यसबाट हामीले के सिख लिएर जानुपर्छ भने आफ्नो ह्यान्ड हाइजिन, आफ्नो personal hygiene is very important, proper etiquette. अब मलाई खाँच्न मन लाग्छ, हजुर,
डाक्टर साहब, म यहीँ जोडेँ, यहाँले चाहिँ यो सरसफाइ हाइजिनको कुरा गर्दाखेरि हामी मध्य तराईमा छौँ, वीरगन्जमा, वीरगन्ज बाह्र पर्सा रौतहटको सरसफाइ सेनिटेसनको अवस्था तपाईँले देख्नु भएको छ। हामी कति जोखिममा छौँ त यहाँ?
हामी धेरै जोखिममा छौँ। प्रोभाइडेड यदि हाम्रो कोही इन्डेक्स केस यहाँनिर तराईमा आउँछ भने, एउटा केस आउँछ भने हामीले जेनरली के देखेका छौँ भने त्यहाँको चाइनाको स्टडीले कि एउटा केस कसैलाई आयो भने त्यसले चाहिँ कोभिड-19 गराउने चाहिँ एउटा पेसेन्टबाट secondary infection is 2 to 2.3 to 3 सम्म 3जनालाई उनलाई इन्फेक्सन गराउँछ। तर हाम्रोमा यदि त्यो कुरा एप्लाई अलि नहोला, हाम्रोमा यदि इनकेस एउटा कसैलाई कोरोना भाइरस यहाँ कोभिड-19 लिएर आउँछ भने उसले इन्फेक्सन धेरैलाई गराउला, किनभने हाम्रो एटिकेटै छैन। खोक्दाखेरि मुखैमा खोजिदिन्छौँ हामी, यसरी खोक्ने पनि एटिकेट हामीले सिकेकै छैनौँ। So there are lot of things. अर्को कुरा चाहिँ जुन भन्नाले अरू सरसफाइहरूमा ध्यान दिने, अब जस्तै क्लथलाई हामीले अब यही क्लथलाई हामीले 4 दिन लगाइदिन्छौँ होइन, त हामीलाई थाहा छ कि हामी त्यो मार्केटमा गइरहेको छौँ, हामी ग्रुपमा गइरहेछौँ, हामीले चेन्ज गर्नलाई घरमा गइसकेपछि कतिजनाले चेन्जै गर्दैन, त्यही गरेर मस्तसँग सुतिहाल्छन्। भनेपछि लट अफ थिङ्स छ, सानो सानो कुरा छ, हामीले त्यो कुरालाई ध्यान दिनुपर्छ।
हस्, म फेरि डाक्टर साहबकोमा पछि आउँला। डाक्टर साहबको पनि कुरा सुन्यो, अब फेरि पनि यहाँहरूका मनमा केही सवालहरू, केही जिज्ञासाहरू हुन सक्छन्। हामी एकपटक वीरगन्ज महानगरका प्रमुख हुनुहुन्छ हामीसँग, त्यसै गरी पर्साका प्रमुख जिल्ला अधिकारी पनि हुनुहुन्छ, उहाँहरूसँग रिलेटेड केही प्रश्न पनि हुनसक्छ र अझै डाक्टरहरूले भनेका विषयमा अझै पनि क्लियरेन्स हुनुपर्ने केही सवाल छ भने कृपया छिट्टोमा हात उठाएर माइक मागेर आफ्ना कुराहरू राख्न म फेरि आग्रह गर्छु।
सबैप्रथम म धन्यवाद दिन चाहन्छु न्यूज 24लाई आज जुन कार्यक्रम गरेको छ। म के भन्न चाहन्छु, हिजो म नारायणी हस्पिटलमा गएको थिएँ। त्यहाँ डाक्टर साहेबहरू आफै आकन्ती मतलब हुनुहुन्छ, किनभने राज्यले त्यहाँ कुनै व्यवस्था गरेको छैन। हामी टिभीमा हेर्छौँ अरू हस्पिटलमा विदेशमा कस्तो सुरक्षित व्यवस्था हुन्छ। मलाई लाग्छ कि यो वीरगन्जमा कुनै घटना भयो भने हामीले हेरचाह गर्ने डाक्टर साहेबहरू आफ्नो घरमा बिदा लिएर बस्नुहुन्छ। त्यस्तो स्थिति उहाँको कुराबाट मलाई आभास भयो। म मेयर साहबलाई भन्छु, एउटा रोड नबनाइदिनुहोस्, एउटा विकासको अहिले काम रोकिदिनुहोस्, तर यो नारायणी हस्पिटललाई अहिले व्यवस्थित गर्नु पर्यो। जहाँसम्म यो खुला एरियाको कुरा छ, प्रशासनले यसमा ध्यान दिनुपर्छ, किनभने हाम्रो खुला एरिया छ, जुन हिसाबले हामी भन्छौँ भरम नफैलाउँ, तर हामी सतर्क हुनुपर्छ। यो सम्हाल्नको लागि हामीसँग क्षमता कति छ यो नेपालसँग, हामी कुरा जति गरे पनि हामी सतर्क हुनु आवश्यक छ। त्यसमा प्रशासन र स्थानीय सरकारको भूमिका आउनुपर्छ, किनभने केन्द्रलाई हामी गुहार्दा गुहार्दा आउने दिनमा धेरै लेट हुन सक्छ। त्यसैले हामी वीरगन्जमा कुरा गर्छौँ, आगलगी हुन्छ, तर त्यो आगलगीमा बचाउनको लागि एउटा हामी हर मिटिङमा कुरा गर्छौँ, एउटा ड्रेस हुन्छ जुन आगीमा लगाएर जान सकिन्छ, तर आजसम्म किन्न सकेन।
यहाँका न नगरपालिकाले व्यवस्था गर्न सक्यो, न सरकारले गर्यो, न यहाँका प्रहरी पुलिसले। कसरी जान्छ त्यो आगी बुझाउने? धेरै घटना भइरहेछ, कुरा गर्छौँ तर त्यो व्यवस्थित हुन भइरहेको छैन। त्यसैले मलाई अनुरोध छ।
हस्, धन्यवाद।
अर्को एउटा लास्ट के छ भने जुन यो लगाउने कुरा आयो, यसको लागि डाक्टर साहबसँग मेरो प्रश्न छ, यो कति घन्टा लगाउन सकिन्छ? किनभने हामी एउटा खरिदे र त्यो हमेसाको लागि मतलब राख्ने कि कति घन्टामा त्यसलाई फ्रेस गर्ने, त्यो पनि कुरा बताइदिनु।
धेरै सान्दर्भिक क्वेसन, कति घन्टा।
राम श्रेष्ठ, ओके,
धन्यवाद। म शिक्षा र स्वास्थ्यसँग आबद्ध भएर काम गर्छु। स्वास्थ्य भन्नाले श्री भवानी हस्पिटलको सञ्चालक हो म। हस्पिटल सम्बन्धी कुरा राख्दाखेरि अहिले भर्खरै एउटा स्वास्थ्य मन्त्रालयबाट चाहिँ पत्र जारी भयो, प्रत्येक हस्पिटलले चाहिँ 10 बेड आइसोलेसन बेडको तयारी गर्ने भनेर। यो चाहिँ वास्तवमा अब यो कतिको यो सुझावको रूपमा, यो चाहिँ भविष्यमा हुन सक्ने खतराको रूपमा यसलाई भनिएको सम्म ठिकै छ, तर प्रत्येक हस्पिटलले 10 बेड यो कोरोना भाइरसको लागि चाहिँ बेड छुट्याएर राख्नु कतिको चाहिँ उपयुक्त होला, सक्ला नसक्ला? यदि 10 बेडको लागि चाहिँ छुट्याएर राख्नलाई कति किसिम के चाहिँ गर्नुपर्छ, त्यो हिसाबको म्यान पावर हुन्छ कि हुँदैन जस्ता विभिन्न कुराहरू छन्। त्यसकारण यो चाहिँ सम्भव छ जस्तो मलाई लाग्दैन। र यसको लागि चाहिँ जस्तै अब चाइनामै हामीले सुन्यौँ 7 दिनमा 10 दिनमा 1 महिनामा चाहिँ के अरे हजारौँ बिरामी अट्ने हस्पिटलको व्यवस्था भयो। केन्द्रले जे स्वास्थ्य मन्त्रालयले के गर्छ के गर्दैन भन्दा पनि हाम्रो यो के अरे प्रदेश लेभलमा, हाम्रो यो जिल्ला लेभलमा, हाम्रो जिल्ला प्रशासन कार्यालयले चाहे मेयर साहबले चाहिँ यस्तो किसिमको हुनसक्छ भने 100 बेडको हस्पिटल किन नबनाउने? सर्टकटमा हामीले ठुलो इन्फ्रास्ट्रक्चर नगरेर के अरे तपाईँको सस्तो रूपमा 100 बेडको अलग्गै हस्पिटल बनाएर किन नराख्ने? भोलि परिहाल्यो भने त्यो ठाउँमा तुरुन्त लगेर बिरामी राख्न सक्ने। त्यस्तै स्वास्थ्य सरी शिक्षा सम्बन्धी पनि एउटा कुरा राख्छु। अहिले चाहिँ त केसी सरले भन्नुभयो के छ अहिलेको स्थिति, पुरा यो स्कुल कलेजहरू आतङ्कित छन्, विद्यार्थी आतङ्कित छ। तुरुन्त 5 गतेभित्र इक्जाम सकिया, कसरी सक्यो भने 5 गतेभित्र इक्जाम, भोलि 5 गतेभित्र इक्जाम सकियाएर भनेर यसरी प्रेसर गर्नुभन्दा तपाईँहरूलाई भोलि यो परिहाल्यो भने चाहिँ तुरुन्तै स्कुल बन्द गर्नुहोस्, इक्जाम चले पनि छोड्नुहोस् भन्ने हिसाबले चाहिँ तयारी गर्ने हो कि तयारी होस् नहोस् जुन हालतमा पनि इक्जाम लिई भनेर भन्दै गर्दाखेरि यो हाम्रो यो अझ झन् त्रसित हुने स्थिति छ। यसलाई चाहिँ अलिकति मेयर साहबले, सिडिओ साहबले चाहिँ ध्यान दिनु पर्यो।
हस्, यहाँलाई धन्यवाद। म माइक यता।
धन्यवाद। जुन आज न्यूज 24ले जुन आज होलीको मिलन समारोहमा पनि एउटा कोरोना भाइरस सम्बन्धी जुन जनचेतना कार्यक्रम गरेकोमा म हृदयबाट र मेरो वीरगञ्ज युवा समाजको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र म के कुरा राख्न चाहन्छु भन्दाखेरि कोरोना भाइरसले अघि नै भने जस्तै हाम्रो राजु सरले भने जस्तै देशै एउटा चिन्तितमा छ, तर हाम्रो नेपाल सरकार चाहिँ विज्ञप्तिमा चिन्तित छ, त्यहाँ हाम्रो पनि चिन्ता छ युवाहरूको। अहिलेको समयमा थ्योरीभन्दा प्र्याक्टिकल चाहिएको छ। म सरकारलाई आग्रह गर्न चाहन्छु, थ्योरीभन्दा प्र्याक्टिकल चाहिन्छ। विज्ञप्तिभन्दा पनि अलिकति जस्तो हस्पिटल जस्तो ठाउँमा विभिन्न जुन निकायमा जुन जनताको एउटा ठाउँमा त्यो यो चाहिँ हजुरको स्वास्थ्य सम्बन्धी चेतना हुनु पर्यो। र एउटा अझै मेरो आग्रह के थियो भन्दाखेरि यो कार्यक्रममा चाहिँ नि नारायणी हस्पिटलको पनि एउटा प्रतिनिधि भएको झन् राम्रो हुन्थ्यो, किनकि आम पब्लिकलाई चाहिँ नि नारायणी हस्पिटलसँग नै बढी त्यो सहयोग चाहिन्छ। र यसमा के छ भन्दाखेरि यो कोरोना भाइरस भन्दाखेरि हामी पनि चिन्तित छौँ। अब अहिले हामीले होली मनाएको छैन, केही विभिन्न कार्यक्रम गर्न सकेको छैन। र यसमा चाहिँ के छ भन्दा मैले नारायणी हस्पिटलमा अस्ति भर्खर हेरेँ 6 बेडको चाहिँ एउटा बेड राखेको रहेछ कि कतिजना थाहा छ कि थाहा छैन, हामी त्यो छैन। तर त्यसमा के छ भन्दाखेरि त्यो जुन बेड छ ठ्याक्कै तपाईँको नजिकै रहेछ, त्यहाँनिर अर्को जुन त्यो HIV सम्बन्धी त्यो दबाई खानेको त्यसमा गाह्रो छ, त्यसले गर्दा चाहिँ गाह्रो हुन्छ। र दोस्रो कुरा म मेयर साहबलाई मेरो एउटा आग्रह के छ भन्दाखेरि हाम्रो पर्सा जिल्लाको युवाहरूलाई, अब हामी नेपालको युवा नकुराहरू, पर्सा जिल्लाको युवाहरूलाई जुन विदेशमा जुन रोजगारीको लागि गएको छ त्यो युवालाई पनि चिन्तित विषय छ तपाईँको। त्यो युवाहरू जुन अब भारतबाट आउँदैछ, जुन विभिन्न मुलुकबाट आउँदैछ, त्यसलाई पनि कसो स्वास्थ्य क्षेत्रमा चाहिँ जोडेर लाग्ने पनि ठुलो चिन्ताको विषय छ, त्यसमा हामी जोड्नुपर्ने हुन्छ।
र अर्को कुरा के छ भन्दा हामी हात मिलाएर मात्रै कोरोना भाइरस सर्छ, नजिकबाट सर्ने होइन। अहिले चाहिँ कति हो के छ भने सरकारी कार्यालयहरूमा विभिन्न क्षेत्रमा जुन हामी ढोका तान्छौँ नि त्यहाँबाट कोरोना भाइरस छिर्छ है, यो पनि सही कुरा हो। र त्यस कारण चाहिँ त्यस्ता कुरालाई पनि हामी चिन्तितमा लिनुपर्ने हुन्छ। र मेरो आग्रह के छ भन्दा जुन अहिले यो हाम्रो बोर्डर एरिया छ, जुन अब तपाईँ भन्छु दुईवटा शक्ति देशको जुन भारत र चाइनाको बिचमा ओपन छ तपाईँको। अहिले मैले हेरेँ 9 दिनमा तपाईँको चाइनामा ठुलो हस्पिटल बनायो अरे, अब हाम्रो नेपालमा के हुन्छ मलाई थाहा छैन। तर यसमा चिन्ता भनेको सरकारले मात्रै लिएर हुँदैन, स्थानीय सरकार र तपाईँको प्रदेश सरकारले पनि चिन्ता लिनुपर्ने जस्तो लाग्छ, किन नागरिक भनेको सबैको दायित्व हो। त्यस कारण चाहिँ नि यो जुन बोर्डर एरियामा चाहिँ नि हाम्रो सिडिओ साहब पनि हुनुहुन्छ, मेयर साहब पनि हुनुहुन्छ, यसलाई कसरी राम्रो गर्न सक्छ, जस्तो हामीले थ्योरीभन्दा पनि प्र्याक्टिकलमा हामीले हेर्न पाउनु कि त विश्वास हुन्छ जस्तो मलाई लाग्छ र मेरो यही आग्रह छ।
हस्, धन्यवाद, धन्यवाद कमलजी।
धन्यवाद।
कमलजीलाई धन्यवाद।
धन्यवाद आयोजक मित्रलाई। यो कोरोना भ्रम र यथार्थ कुरामा यसले पोजिटिभ पनि सन्देश दिएको छ जस्तो मलाई लाग्छ। अब यो मेरो आफ्नै तर्क छ, किनभने कोरोनाको अहिले जुन प्रचार दुनियाँमा भइराखेको छ, मैले के हेरेँ भने गाउँमा हाम्रो अहिले पनि माटोले हात मल्ने सिस्टम थियो। कम्तीमा यो कोरोनाको नामले गाउँमा पनि साबुन पानीले हात धुने परम्परा बढेको छ। एक दोस्रो कुरो मैले के भने वीरगन्ज र पर्साको सरसफाइको कुरा आयो। वीरगन्जमा अहिले आज बिहान पनि मैले हेरेँ, केही नागरिकहरू आफै नला सफा गर्दै थिए। हाम्रै टोलमा पनि आफ्नै घरका मान्छेहरूले जो हिजोसम्म सारा फोहोर नालामा फाल्थे, अब कसैमाथि दोष नदिउँ, अब त उनीहरू आफै सफा गर्न पनि लागेका छन्। यो पनि पोजिटिभै सन्देश हो मेरो बुझाइमा। अब मधेसको सवालमा यहाँको अहिले चर्चा भइराखेको छ यो तराई भेगको। मलाई डाक्टर साहबसँग एउटा के आग्रह छ भने यसमा अलिकति चर्चा गरौँ। अहिले सिजन परिवर्तनको छ, जाडोबाट अब गर्मी आउँदैछ र हामी कहाँ यस्तो अवस्थामा रुगाखोकी बढी लाग्छ। अब यो रुगा हुँदैमा, एकछिन सिगान आउँदैमा कोरोनाबाट त्रसित हुने कि हस्पिटलमा जाने भिड बढ्ने कि, किनभने हाम्रो यो मौसम चेन्ज भएपछि प्राय तराईमा यो समस्या आउँछ र यो वृद्धहरूमा पनि बढ्छ, बच्चाहरूमा पनि बढ्छ। यसको बारेमा पनि अलिकति मिडियामा प्रचार हुनुपर्छ। यतिसम्म ठिक कि बेठिक। तेस्रो कुरो म के भन्छु भने अहिले जुन तरिकाले वीरगन्जको विभिन्न नाकाहरू या जे भनौँ अव्यवस्थित त छ धेरै पनि, कम्तीमा सिडिओ साहेबले र मेयर साहेबले पहल गरेर वीरगन्जको तरकारी बजारलाई अलि व्यवस्थित पारिदिउँ, केही दिनको लागि भए पनि। घन्टाघरको ब्यारेको अगाडि तरकारी जुन बिक्री भइराखेको छ त्यसको के दुर्दशा छ त्यो हामी तपाईँलाई सबैलाई थाहा छ। मुरली चौक, मिना बजार, यो ठाउँलाई कम्तीमा अहिले केही दिनको लागि भए पनि अलि व्यवस्थित गर्न सक्यो भने सहरका मान्छेले पनि तरकारी किन्ने ठाउँ अलि व्यवस्थित होस्।
शिवजी धन्यवाद,
लास्ट, धन्यवाद।
धन्यवाद। अब अगाडि नै पालो आयो, ठिक छ,
सबैलाई नमस्कार। आज अन्तर्राष्ट्रिय नारी दिवस भएकोले यहाँ उपस्थित सबै नारीहरू र आफ्नो टेलिभिजन हेरिरहनुभएका सबै नारीहरूमा शुभकामना। आज हाम्रो यो विषय कोरोना भाइरसको बारेमा छ र यसको भ्रमको बारेमा छ। म यहाँ उपस्थित हाम्रा मेयर साहब, सिडिओ साहब लगायत समस्त हाम्रो जुन समाज हुनुहुन्छ यहाँका, उहाँलाई के भन्न चाहन्छु भने कोरोना भाइरस हामी यसको लागि चिन्तित छौँ कि हाम्रो बोर्डरबाट आउला, कहाँबाट आउला, कहाँबाट नआउला। तर हाम्रो आफ्नै सहरमा जुन किसिमको फोहोरको व्यवस्थापन हुन सकिएको छैन, के यो फोहोरबाट अरू कुनै किसिमको भाइरस हुन सक्दैन र? अहिले मौसम चेन्ज भइरहेको छ, लामखुट्टे त्यस्तै बढिरहेको छ, तर मैले आफ्नो टोलमा अथवा आफ्नो सहरमा कहीँ पनि यो कोरोनाले गर्दाखेरि अथवा मौसमले गर्दाखेरि कहीँ पनि मैले स्प्रे हालेको अथवा त्यस्तो किसिमको कुनै सरसफाइमा वृद्धि अथवा कुनै किसिमको सतर्कता अहिलेसम्म यो महानगरमा देख्न पाएको छैन। धन्यवाद।
धन्यवाद। पछाडि
ल सबैलाई नमस्कार। म भन्छु कोरोना भनेको एउटा भूत हो।
चाइनाले भूत छोडिदियो, वर्ल्डलाई हिलाइदिएको। इकोनोमिकमा पनि चाइनाले वर्ल्डलाई हिलाएको छ भने चाइनाले पनि एउटा भूत छोडेको छ। त्यो भूतले हामी डर्नु हुँदैन। हामीले आफ्नो लेभलमा कन्फिडेन्स लेभल हाई गरेपछि त्यो भूतलाई हामी पनि भगाउन सकिन्छ। यहाँ जसरी हामी डाक्टर फेसबुकमा यति हेर्छौँ कि डाक्टर साहबले यो कमेन्ट गर्छ, यो गर्छ, सबै जनताले कमेन्ट गर्छ। आफ्नो टोल मोहल्लामा जनचेतना गर्नु, त्यो भूत भाग्छ कि भाग्दैन? ए चाइना भन्छ मेड इन चाइना, के 2 दिनको चाँदी फेर अन्धेरी रात, त्यो त चाइना हो, मेड युज एन्ड थ्रो। यो फेरि भन्छ कि 26 डिग्रीमा होइन यो मर्छ। त भगवान्ले पशुपतिनाथ हामीले वरदान दिएको छ, 30 डिग्रीभन्दा माथि हाम्रो वीरगन्जको टेम्परेचर हुन्छ। यो कोरोना भनेको वास्तवमा यस्तो भ्रम। म पनि घरमा जान्छु, छोराले भन्छ कोरोना आयो कोरोना, मान्छेलाई यति मेन्टालिटी गरिदिएको चाहिँ व्यापार खाना उना लगाएर अझ बिमारी बनिरहेको छ। बिमारी के मनोबल लेभल खसेपछि त हामीले संसारमा हामी कामै गर्न सक्दैनौँ।
हस् प्रकाशजी, हस् धन्यवाद।
त्यो लेभललाई हजुर ल।
नमस्कार उपस्थित सबैलाई। सोसल वर्करको साथसाथै म एउटा ब्युटिसियन पनि हुँ र म चाहिँ किन आज स्पेसली बोल्न चाहेको भने धेरै मतलब पार्लरहरूमा पनि यस्तो खालको सुरक्षा हाइजेनिक अपनाउनु पर्छ जस्तो लाग्छ मलाई। र मैले आफ्नो पार्लरमा मैले आए दिन हेरिरहेको कुराहरूमा म भन्न चाहन्छु कि कोरोना भाइरसबाट मान्छे यति डराइसकेका छन्, यति त्रासमा छन् कि कुन बेला कहाँ कोबाट लाग्छ भनेर भन्न सकिँदैन जस्तो खालको कुराहरू उठिरहेको हुन्छ। अब मेरो पार्लरकै कुरा गर्दाखेरि मैले काम गर्दाखेरि ह्यान्ड सेनिटाइजर लगाउँछु, मास्क लगाउँछु, म आफ्नो सुरक्षा आफू गरिरहेको छु भने कस्टमर आउँदाखेरि मैले भन्छु तपाईँहरू पनि लाउनुहोस्, तर उनीहरूले लाउँदैनन् र नलाइकन ओपन नै आएको हुन्छन्। र त्यस्तो बेलामा के गर्न सकिन्छ? र रह्यो बोर्डरको कुरा, बोर्डरमा आज भर्खर म अहिले रक्सोलबाटै आउँदैछु, त्यहाँ सबै कुराको चेकिङ हुन्छ, माल सामान सब कुराको चेकिङ हुन्छ, तर ह्यान्ड सेनिटाइजर लिएको छ कि छैन, मास्क लगाएको छ कि छैन भनेर केही चेकिङ छैन। त्यो चाहिँ बोर्डरमा हुनु पर्यो जस्तो लाग्छ मलाई। र अर्को कुरा लास्टमा भन्छु, यति डर भइसकेको छ कि अस्ति अस्ट्रेलियाबाट 4जना नेपाली नै आउनुभयो मेरो पार्लरमा र आउँदाखेरि उहाँको फेसहरू पुरा एकदम चाइनिज मङ्गोलियन टाइपको थियो। अनि उहाँलाई देख्ने बित्तिकै म यति डराएँ, हाई बा चाइनिजहरू आयो म के गर्छु यस्तो मलाई फिल भयो कि। अनि उहाँहरूले आयो यसरी हेर्नुभयो मेरो मुखमा, मैले भने तपाईँहरू कहाँको हो भने नेपालीमै बोलेँ, मैले नेपाली बोल्छ कि भनेर, होइन हामी त दिदी काठमाडौँको तर अस्ट्रेलियामा बस्छु। तब म गएर ढुक्क भएँ, कहीँबाट चाइनिज आउँछ कि भन्ने डर लाग्छ। त्यस्तो बेला मेरो क्वेसन चाहिँ डाक्टर साहबलाई हो। डाक्टर साहब, पार्लरमा हामी आफ्नो हाइजिन सम्बन्धी हामी धेरै ध्यान दिन्छौँ र गर्छौँ पनि, र कस्टमर आउँदाखेरि हामी भन्छौँ पनि तर बुझ्दैन, र त्यस्तो बेलामा हामीले के गर्न सकिन्छ र कसरी हामी आफूलाई सुरक्षा दिन सकिन्छ त्यसको बारेमा तपाईँ बताइदिनुहोस्।
हस् यहाँलाई धन्यवाद। अब टाइम पुग्यो भने फेरि आउँला, यता पनि अलिकति एकछिन गर्नुपर्छ। ओम प्रकाश सरलाई अर्को पटकमा गरौँला। म अब यहाँ प्यानलमा रहनुभएका महानुभावहरूले आफूलाई कहाँ कहाँ परेको छ यता उठेका कुराहरू टिप्नु भएको छ। मैले अघि पनि भने हामीले देख्ने, सुन्ने, छाम्ने, बुझ्ने हाम्रो सरकार, स्थानीय सरकार, वीरगञ्ज महानगरका प्रमुखले यो विषयलाई महानगरले कति संवेदनशील हिसाबले लिएको छ र आफ्ना महानगरवासीहरूलाई कोरोना भाइरसबाट बचाउनका निम्ति के खालको प्लान छ अथवा के गरिरहेको छ, म छोटोमा थोरै प्रकाश पार्न म महानगर प्रमुख विजय सरावगीजीलाई अनुरोध गर्छु।
धन्यवाद केसीजी। यो वास्तवमा बडा गम्भीर विषयमा न्यूज 24ले आज जुन यो कार्यक्रम राखेको छ, यसले पक्कै नै एउटा भ्रमहरूलाई पनि चिर्नेछ, एउटा सही सन्देश जनताको बिचमा जानेछ कि यसको यथार्थ के छ र यसबाट कसरी हामीले अगाडि जोगेर बढ्नुपर्नेछ। यहाँ थुप्रै कुराहरू आएको छ, बढी कुराहरू हाम्रो भ्रमबाट नि उब्जेको कुराहरू आएको छ। कोरोना भाइरस भनेको नेपालको लागि अहिले धेरै ठुलो थ्रेट त छैन, तर थुप्रै सङ्घ संस्थाहरू जुन इन्टरनेसनली काम गरिरहेछ उनीहरूले बोलिराखेको छ कि नेपालमा पनि धेरै ठुलो थ्रेट छ। उहाँहरूको बोल्ने कारण छ किन हामीसँग ओपन बोर्डर छ 1770 किलोमिटरको, पहिलो कुरा। दोस्रो चाहिँ खुल्ला सिमाना भारतबाट छ कि मान्छेहरू चाहिँ एकदम सजिलै आवत जावत गर्न सक्छ। वीरगञ्ज महानगरपालिकाले अहिलेसम्मको जुन प्रगति गरेको छ त्यसमा चाहिँ जनचेतनाका कामहरू हामी गरिसकेका छौँ म्याक्सिमम्। अहिले सोसल मिडियाले नै जनचेतना यति फैलाइदिएको छ, त्यसमा गलत कुराहरू पनि गइरहेछ, राम्रा कुरा पनि गइरहेका छन्, तर हाइजिन यसले बढाएको छ। हामीहरू जति पनि संस्थाहरू लागेका छौँ या बसिराखेका छौँ, कुनै पेसामा छौँ, हामीले त्यो भ्रमहरूलाई चाहिँ अलिकति दुरुस्त पार्नु पर्यो, ठिक पार्नु पर्यो, मान्छेलाई एजुकेट गर्नु पर्यो। यो काम हामीले गर्नुपर्छ। यसको लागि चाहिँ अहिले 50 बेडको चाहिँ नेसनल मेडिकल कलेजले आइसोलेटेड वार्ड रेडी गरिसकेको भनेर कुरा हामीले आएको छ। 5वटा चाहिँ नारायणी हस्पिटलले र 4वटा बेहोडा हस्पिटल, 59वटा बेड हामीसँग रेडी छ।
तर वास्तवमा त्यो 59वटा बेड रेडी त छ, तर उसको पछिका व्यवस्था कसरी गर्ने, ती डक्टर्सहरू या त्यो स्वास्थ्यकर्मीहरूकोसँग ती इक्विपमेन्ट्स या त्यहाँ साधन छ कि छैन, उनीहरू आफै त्रासमा छन्, किन अन्यल छ त्यहाँ पनि। बोर्डरमा चाहिँ अहिलेसम्म हामी 150 जना विदेशी पाहुनाहरूलाई चाहिँ चेक जाँच गऱ्यौँ, एउटा पनि फेला परेन। तर अब भारतीयहरू जुन आइरहेछन् उताबाट, हाम्रै भाइहरू जुन आइरहेछ, बहिनी दिदीहरू, उनीहरूलाई चेक जाँच कसरी गर्ने, त्यो लिमिटेड म्यान पावरबाट सम्भव छैन। सरकारको अहिलेसम्म एउटा फुल फ्लेजेड प्लान आइसक्नु पर्थ्यो। हामी स्थानीय निकायको भूमिका लोकल बेसमा हुनसक्छ, तर साधन र स्रोतको व्यवस्था हामी सक्ने हामी गर्छौँ। बाँकी त यति ठुलो एउटा विपदको जुन कुरा छ, यो त राष्ट्रिय विपदा नै भन्नु पर्यो नि अहिले त। तर विपदा घोषणा गर्दाखेरि हेभेक क्रिएट गरेर हुँदैन। अहिले म पछाडि यहाँ 7 दिनदेखि बाहिर थिएँ, तर त्यस्तो हेभोक मैले देखेको छैन त्यहाँ। यहाँ हामीसँग अलिक बढी हेभोक छ। 5 गतेभित्र एक्जाम लिनु, यो गर्नु त्यो गर्नु भनेर जुन आदेशहरू आइरहेछ, यसका परिणामहरू के हुन्छ कसैलाई थाहा छैन। फेरि त्यो चाहिँ सच्याइन्छ, त्यो सच्याएर हुँदैन। कुनै आदेश गर्नुभन्दा अगाडि 4 चोटि सोचेर गर्नुपर्छ, किन एउटा कुरा बजारमा जाँदाखेरि अनावश्यक कुराहरू धेरै उठिरहेका छ। वीरगञ्ज महानगरपालिका आफ्ना स्रोत साधनबाट भ्याउने कामहरू गरिरहेछ, तर हस्पिटल बेस कुराहरूमा केन्द्र सरकार सञ्चालित हस्पिटलहरू भएको हुनाले र प्राइभेट हस्पिटल भएको हुनाले उहाँहरूले गर्न सक्ने सहयोग पनि 3टा अस्पतालले त गरिसक्यो कि हामीले आइसोलेटेड वार्ड बनाइसकेका छौँ, तर त्यो आइसोलेटेड वार्डको व्यवस्थापनको लागि बेहोर्ने कसले त, उसलाई कसरी व्यवस्थित गर्ने र कसरी गर्दा ठिक हुन्छ। 2 दिन अगाडि म सुन्दैछु सिडिओ साहबका पनि काठमाडौँबाट टोली आएको थियो, ल्यापटपबाट आएर प्रेजेन्टेसन गर्यो, हिँड्यो। त्यो प्रेजेन्टेसन त दिनभरि यहाँ सोसियल मिडियामा रोज आइरहेछ, थुप्रै डाक्टरहरूले बोलिराखेको छ, हरेकले बोलिराखेको छ, तर यसरी हुँदैन। वास्तवमा यो भनौँ नि एक इन्टरनेसनली नै आपदा घोषणा भइसकेको छैन, त्यसलाई विपदै व्यवस्थापनको हिसाबले लिनु पर्यो। विपद व्यवस्थापनको जिम्मेवारी लोकल गभर्मेन्ट, लोकल प्रशासनको छ। हामीहरू एकदमै यसको लागि सिरियस छौँ र गर्छौँ पनि, त्यो कामहरू हामी गरिसकेका छौँ।
धन्यवाद विजयजीलाई। अब म केन्द्रीय सरकारको प्रतिनिधिको रूपमा पनि रहेको अड्डा छ हामी कहाँ जिल्ला प्रशासन कार्यालय। यो कोरोना भाइरसको सन्तासबाट जोगिनका निम्ति भएका तयारी र केन्द्रीय सरकारले लिएको पहलका विषयमा थोरै छोटोमा प्रकाश पार्दिन म पर्साका प्रमुख जिल्ला अधिकारी विष्णु कार्कीज्यूलाई अनुरोध गर्छु।
धन्यवाद केसीजी। सर्वप्रथम त न्यूज 24लाई म धन्यवाद दिन चाहन्छु। उहाँले कोरोना भाइरस सम्बन्धमा भ्रम र यथार्थ भन्ने जुन यो अन्तर्क्रियात्मक कार्यक्रम सञ्चालन गर्नुभएको छ, यसबाट हामीले केही विषयवस्तु यसको सम्बन्धमा हामी अलिक यथार्थमा पुग्छौँ कि भन्ने मलाई लागेको छ। अब यहाँ विषयवस्तु धेरै उठेका छन्। वास्तवमा हामीले कुरा गरिरहेका छौँ, हामी कुनै केही गरिरहेका छौँ जस्तो यहाँहरूले बुझिरहनु भएको छ र कतिपय कुराहरू हामीले के अरे विषयवस्तु उठ्छन् हेल्थ डेस्कको विषयमा। त्यो हेल्थ डेस्कमा औषधि छैन, हेल्थ डेस्कमा ऊ छैन। वास्तवमा हामीले यसलाई बुझ्नुपर्ने कुरो के हो भने वास्तवमा हेल्थ डेस्कमा मात्रै काम केले गर्छ भने त्यसले गर्ने काम भनेको उसको फिभर हेर्ने हो र उसको कन्डिसन हेर्ने हो र उसको हिस्ट्री लिने हो। ऊ कहाँबाट आएको छ, के को लागि आएको छ, वास्तवमा त्यो हिस्ट्री र उसले हेर्ने भनेको फिभर नै हो। त्यो हेरेपछि उसलाई शङ्का लाग्यो यो कि कुनै किसिमका त्यस्ता गतिविधिले त्यसलाई केही हाम्रा कोरोना भाइरस सम्बन्धी केही सङ्केत गर्यो भने उसले आइसोलेसन बेडमा पठाउने हो। आइसोलेसन हाम्रो जुन भन्छौँ त्यो आइसोलेसनमा गएपछि अनि त्यसका विषयमा विशेष अनुसन्धान गर्ने हो। र अहिले भर्खरै भन्नुभयो सीमामा हामीले मास्क लगाएको छ कि छैन र हाम्रो सेनिटाइजर हामीले लगाएको छ कि छैन सोध्नु पर्यो। वास्तवमा हामी यसले यो पनि अलिकति गलत काममा गइरहेका छौँ कि जस्तो मलाई लाग्छ। मास्क भनेको कसले लाउने हो भने जो बिरामी छ त्यसले लाउने हो, जो बिरामीको नजिक बस्छ त्यसले लाउने हो। हामी सबै जनताले मास्क लाउने हो भने पक्कै पनि त्यो बजारमा मास्कको अभाव हुन्छ र आवश्यकता पर्दा हामीले मास्क लगाइदियौँ भने भोलि के अरे पक्कै पनि के अरे हामीले बिरामी जसलाई चाहिने हो, जसलाई आवश्यक हो त्यसले मास्क नपाउन सक्छ। त्यसैले अघि यहाँ उठाउनु भएको थियो इन्डियामा त डाक्टरको प्रेसक्रिप्सन बिना मास्कै पाइँदैन। वास्तवमा त्यो ठिकै हो कि जस्तो लाग्छ। जो बिरामी छैन, हामी बिरामी छैनौँ, हामीले के को लागि मास्क लाउने? र यो मास्कको पनि हामीले प्रयोग सही रूपमा गरेका छ कि छैनौँ? हामीले N95 mask हामीले भनिरहेका छौँ, त्यो त कमै उपलब्ध होला। जुन हामीले जेनरल मास्क लगाइरहेका छौँ त्यो एकपल्ट वास्तवमा त्यो डिस्पोजेबल हो, एकपल्ट लगाइसकेपछि त्यसको कुनै अर्थ छैन। हामीले त्यसैलाई पटक पटक झिक्दै लाउँदै गरिरहेका छौँ। त्यो लाउनु र नलाउनुको के अर्थ रहन्छ भन्ने मलाई लाग्छ। यी यस्ता कुराहरू पनि हामी अलिकति जनचेतनाको अभाव छ कि हामीले मास्क लाउँदैमा हामी सुरक्षित हामी हुँदैनौँ, त्यसको प्रयोग कसरी गरिरहेका छौँ, ती विषयहरू पनि छन्। र हामीले यहाँहरूले केही गरेको छैन भने देखिरहनु भएको छ, हाम्रा सुरक्षा निकायहरू उहाँहरूले ती आउने जो हाम्रा नाकामा आइरहेका छन् तिनीहरूलाई निहालिरहेका छन्, जसको गतिविधि अलिकति शङ्कास्पद देखिन्छ, जो हाच्छिउँ गर्दै आउँछ, खोक्दै आउँछ र अलिकति आँखा अलिकति रसिलो भएर आएको छ, त्यस्ता मान्छेलाई पनि हामीले हेल्थ डेस्कमा हामीले पठाउने गरेका छौँ र विदेशबाट आउनेलाई त हामीले अनिवार्य हेल्थ डेस्कमा हामीले पठाउने नै गरेका छौँ। र त्यो विषय म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को, हामी वास्तवमा यसको अहिलेसम्म कुनै औषधि बनि नसकेको हुनाले यसको मुख्य उपचार भनेको हामी सुरक्षित हुने नै हो। सुरक्षित यसमा हुने हो कि हामीले बारम्बार हामीले भनिरहेका छौँ, हामीले जनचेतना पनि जगाइरहेका छौँ, भिडभाडमा नगइदिनु होला, अङ्कमाल नगरिदिनु होला, हात नमिलाइदिनु होला। हामी विभिन्न माध्यमबाट यस्ता विषयहरू आइरहेका छन्। र विशेष गरेर यो सर्ने भनेको हामीले बुझ्दाखेरि हात बढी सेन्सिटिभ हुँदो रहेछ, किनभने त्यो हात पटक पटक हाम्रो मुखमा पुग्दो रहेछ, पटक पटक नाकामा पुग्दो रहेछ। अघि यहाँ साथीले भनिसक्नुभयो, त्यो के अरे हामी नाक कोट्याउँछौँ, हामी विभिन्न त्यही हातको गतिविधि हामी बढी गरिरहेका हुनाले वास्तवमा हामीले साबुन पानीले पटक पटक हात धोौँ। त्यो हात धुँदाखेरि हामीले त्यसैले भनिरहेका छौँ पटक पटक धोौँ र हिजोको भन्दा अलिक विशेष किसिमले धोौँ, किनभने त्यो भाइरस हो, नङका यस्ता च्यापमा पनि तपाईँलाई छिरेर बसेको हुनसक्छ। ती विषयहरू बस्दालाई ध्यान दिउँ। हामीले कम्तीमा हात धुँदाखेरि सर यसो पानीमा उ गर्ने भन्दा पनि त्यसलाई मिची मिची धोौँ। यी यस्ता कुराहरू अपनायौँ भने वास्तवमा हामी पक्कै पनि सुरक्षित हुन सक्छौँ। र यथार्थ यो हो। वास्तवमा अब अघि डाक्टर साहबले भनिसक्नुभयो, डब्लुएचओले हेल्थ इमर्जेन्सी भनिसक्यो र विश्वभरि यसलाई गाँजिसकेको अवस्था हाम्रो सामु छ भने पक्कै पनि यो यथार्थ हो, यसबाट हामी टाढा छैनौँ। र हाम्रो दुईटा छिमेकी मुलुकमा पनि यसको सङ्क्रमण देखिसकियो। हामीले उत्तरको छिमेकीमा त राम्रैसँग सुरुवातै त्यहाँबाट भयो र अहिलेसम्म सबभन्दा बढी यसले क्षति पुर्याएको भनेको हाम्रो उत्तरतिरको छिमेकमा भएको छ र त्यसैले हाम्रो दक्षिणको छिमेकमा पनि यो सङ्क्रमण दिनका दिन बढिरहेको छ। त्यसैले हामी यसबाट अछुतो हुन सक्दैनौँ र यसलाई हामीले सुरक्षित साथ गर्नका लागि हाम्रा यी नाकाहरू हामीले नियमित गर्नुपर्यो, हामीले अनुगमन गर्नुपर्यो र विशेष गरेर यो के अरे हामीले भन्ने गरेका छौँ जो त्यस्ता शङ्कास्पदलाई, किनभने हाम्रो नाका यहाँहरूले देखिरहनु भएको छ, त्यो हामीले सबैलाई चेक जाँच गर्न सहज छैन र ती आउने मान्छेका विषयमा चाहिँ हाम्रा नेपाल प्रहरी, सशस्त्र प्रहरीले अनुगमन गर्नुभएको छ। त्यस्ता शङ्कास्पद देखियो भने उहाँहरूले तत्काल त्यो हेल्थ डेस्कमा लगेर हामी त्यसको सुरुवात गरेका छौँ। र अघि यहाँहरूले के अरे भन्नुभयो यो के अरे सेनिटाइजर के अरे रक्सी खाना हुन्छ कि हुँदैन, अब त्यो मेडिकल्ली त म अब त्यसको विज्ञ भइनँ, तर एउटा कुरो चाहिँ के हो भने मेडिकल के अरे त्यो रक्सीले तपाईँलाई त्यो सेनिटाइजेसनको काम चाहिँ गर्छ, पक्कै पनि त्यसले हात धुनुभयो भने त्यो तपाईँको सुरक्षित भाइरस चाहिँ मार्छ। त्यो कुरो चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु।
हस्, धन्यवाद। म फेरि पनि मौका मिल्यो भने आउँला। अब हामीसँग समयको चाप छ, त्यही भएर मैले अघि 2 मिनट भनेको सकिन्छ भने अझ घटाउँ र म अब चाहिँ मै आग्रह गर्छु फलानुलाई यो राखिदिनुहोस् भनेर। म ओम प्रकाशजीलाई 1.5 मिनटभित्रमा।
Thank you sir, thank you very much. Om Prakash Shrestha, representing Global Business College. सर्वप्रथम कोरोनालाई बधाई छ, एकदम ब्रान्डको रूपमा आएको छ र हाम्रो देशको शीर्ष सञ्चालन गर्ने व्यक्तित्वहरूलाई पनि बधाई छ। बच्चा बच्चामा यसको त्रास र यसलाई ब्रान्डिङ गर्नुभएको। वास्तवमा मैले केही कुराहरू यहाँ अध्ययन गरेको छु र यहाँ तपाईँमा राख्न चाहन्छु। अहिलेसम्म यो कोरोना भाइरसको टेस्ट किट केले गरिन्छ भन्ने कुराको जानकारी यहाँ भएन। म त्यसको बारेमा यसलाई PCR भनिन्छ। PCR को मार्फत यसलाई चाहिँ टेस्ट गरिन्छ। त्यस्तै पोलिमेरस चेन रियाक्सन टेस्ट हो।
यसको उत्पादन इन्भेन्टर केरी मिलस जसले गर्नुभएको हो र उहाँले आफै भन्नुहुन्छ यो PCR जुन टेस्ट छ यो टेस्ट is not test, यसले चाहिँ जेनेरिक सिक्वेन्सिङ भाइरसको मात्रै गर्छ, यसले एक्ज्याक्टली भाइरस के हो भनेर अहिलेसम्म पत्ता लगाएको छैन भन्ने कुरा उत्पादन गर्ने व्यक्तिले मात्रै भन्नुहुन्छ। एक्ज्याक्टली कोरोना भाइरस हो या होइन, कति गर्छ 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 गर्दैन भन्ने कुरा अहिलेसम्म एक्ज्याक्ट फ्याक्ट कुरा पत्ता लागेको छैन। र जुन कुरा उहाँले 1983मा पत्ता लगाउनु भएको छ, HIV भाइरसदेखि लिएर हरेक कुराहरू यसले टेस्ट गर्ने हो। र यसलाई भनिन्छ it is not a reliable test, यो कुनै भरपर्दो टेस्ट होइन, यसमा हामी डिपेन्ड हुनु हुँदैन भन्ने कुरा गरिन्छ। जस्तै 1 करोड 7 लाख मान्छेहरू प्रति वर्ष इन्फेक्टेड डिजिजबाट मर्छ, 1 करोड 7 लाख मान्छेहरू अलमोस्ट। भनेपछि यसबाट त भर्खरै 3,000 4,000 एक्ज्याक्टली त्यो पनि हो कि होइन, योबाट मऱ्यो कि मरेन भन्ने कुरा यो फ्याक्ट कुरा छैन यसमा। र अहिले यो जुन किटबाट चाहिँ जुन भाइरस डायग्नोस गर्ने कुरा भएछ, यसलाई के भनिन्छ भन्दाखेरि हाम्रो founder and chief scientist officer of को डायग्नोसिसले के भन्नुहुन्छ, स्टार्टर फिल्डले के भन्नुहुन्छ भन्दाखेरि यो एउटा स्पेसिफिसिटी भन्ने किसिमको यसको भ्यालिडिटी रहेको छ। भन्नाले 100जना एउटा स्वस्थ मान्छेलाई चेक गरियो भने पनि 10जनामा यो भाइरस भेटिन्छ भनिन्छ नर्मली पनि। यसको भ्यालिडिटी त्यस्तो छ। यो मैले के को आधारमा भने भन्दाखेरि तपाईँलाई BBC न्युजमा 13 फेब्रुअरी 2020मा प्रकाशित यो जर्नल हो। त्यसै गरी
ओम प्रकाशजी, अब समय सकियो।
यसमा म डाक्टर साहबलाई यो कुरा भन्न चाहन्छु कि एक्ज्याक्टली यो हो कि हो।
Okay, Doctor साहबलाई यो प्रश्न हामी ल्याउँला।
Thank you.
अब यो कोरोना भाइरसको सन्दर्भमा भ्रम पनि छ, यथार्थ पनि हामी छलफल गरिरहेका छौँ। मुलुकको एकदम लोकतन्त्रको आधार स्तम्भ मानिएका राजनीतिक दलहरूका ती अन्तर्पार्टी संरचनाहरूमा यो विषयमा कतिको छलफल हुन्छ कि उनका राजनीतिक दलहरूले आफ्ना संयन्त्रहरूलाई तल तलसम्म सर्कुलेट गर्छ कि गर्दैन, यस्तो खालको भाइरसको सङ्क्रमण छ, जनतालाई अलिकति जागरुक बनाउनु पर्यो, यसलाई पार्टी कामको हिसाब बनाउँछ कि बनाउँदैन, बनाएको छ कि छैन, यो विषयमा समय त 2 मिनटै हो, सकिन्छ भने 1.5 मिनटमा पनि कुरा सक्न म आग्रह गर्छु। सबैभन्दा पहिला म संविधान सभाका सदस्य अनिल रुङ्टालाई थोरै कुराहरू राख्न अनुरोध गर्छु।
धन्यवाद केसीजी। निश्चय पनि जुन कोरोना भाइरस कोभिड-19 भनेर पछि आएर यसलाई परिभाषित गरेको छ, यो वास्तवमा भ्रम र यथार्थ दुवैको बिचमा फसेको जस्तो सम्पूर्ण दुनियाँका पुरा सम्पूर्ण संसारका जन मतलब हाम्रो मानव जातले महसुस गरिरहेको अवस्था चाहिँ छ। सबैभन्दा दुईटा प्रमुख कुरा छ। एउटा प्रमुख कुरा के छ भने कोरोना भाइरस भनेको चाइनाको युहानबाट आयो र युहानमा अहिलेसम्म मोटामोटी 30,000 र चाइनामा मोटामोटी 40,000 मान्छे सङ्क्रमित देखियो। तर यसको एउटा सुखद पक्ष त नभनौँ, तर एउटा रिमार्केबल कुरा के छ भने कि यसको डेथ 1% र 2% को बिचमा देखिएको छ। यस कारणले धेरै सङ्क्रमित जुन रोगीहरू छन् उनीहरू निको भएको अवस्था पनि छ। र चाइनाको सबैभन्दा राम्रो कुरा के देखियो भने चाइनाले 1 अर्ब 40 करोड जनतालाई घरभित्र थुन्यो एक महिनाको लागि। सबैको लागि घरमा औषधि पुर्याउने काम, घरमा औषधि पुर्याउने काम, खाना पुर्याउने काम चाइना सरकारले गरेको छ र त्यो निश्चय पनि धेरै धेरै सराहनीय छ। तर साथै अरू राष्ट्रहरूले त्यस्ता कामहरू गरेका छन् कि छैनन्, अरू राज्य अरू सरकारले त्यस्ता काम गरेका छ कि छैनन् र नेपाल विशेष त कति हामी पूर्व तयारी गऱ्यौँ त्यो एउटा सन्देहको घेरामा छ। र तापनि पछिल्लो पटक एउटा सराहनीय काम सरकारले के गर्यो भने जुन किसिमले युहानमा रहेका विद्यार्थीहरू त्यहाँ नागरिकहरू नेपाली नागरिकता लिएर आयो त्यो निश्चय पनि सराहनीय काम सरकारले गरेको छ। र जुन किसिमले अहिले आएर चेतना जगाएको छ र जुन चेतना काठमाडौँमा देखिएको छ कहीँ न कहीँ मोफसलमा कम देखिएको मैले अनुभूति गरेको छु। र यसको कुनै पनि किसिमको अहिलेसम्म सङ्क्रमित रोगी पत्ता नलागेको भए पनि भोलिको दिनमा नहुन सक्दैन भन्ने कुरा छैन। यस कारणले यहाँ उपस्थित, यहाँ बस्नुभएका, मञ्चमा बस्नुभएका आदरणीय मेयर साहब लगायत वरिष्ठ चिकित्सक ज्यूहरूलाई म के भन्न चाहन्छु भने यसको इन्सेन्टिभ प्री जुन यो छ हाम्रो गर्नुपर्ने काम, यो गर्नुपर्छ। र जहाँ पनि हामीले जे गर्नु छ, कमसेकम जुन प्राइमेरी चेकिङको काम छ त्यो कमसेकम नयाँ व्यक्तिहरूलाई, नेपाल वीरगन्जमा आउने व्यक्तिहरूलाई र बस स्ट्यान्डमा, नाकामा सिडिओ साहब पनि हुनुहुन्छ, यो गरिदियो भने सब वीरगन्जवासीहरू सुरक्षित हुन्छ भन्ने मलाई लागेको छ।
हस्, यहाँलाई धन्यवाद, यहाँलाई धन्यवाद,
र यस भन्ने म यो कार्यक्रमको लागि र होलीको सबै साथीहरूलाई म शुभकामना दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद। जय नेपाल।
अब अलिकति हामीसँग एकदम समय कम छ, समयको चाप प्रेसरमा आएको हुनाले यहाँहरू सबैलाई त्यो अवसर दिन हामी असमर्थ छौँ। मिडियाको सन्दर्भमा एउटा क्वेसन उठेको थियो, हामीसँग वरिष्ठ पत्रकार हुनुहुन्छ, म 1 मिनटमा जगदीश शर्मालाई केही कुरा राखिदिन अनुरोध गर्छु।
धन्यवाद। मिडियाले आफ्नो जाने अनुसार हो, मिडियामा सबै डाक्टरहरू छैनन्, साइकोलोजिस्ट पनि छैनन्, शिक्षाविद पनि छैनन्, केही पनि छैनन्। मिडियाले आफ्नो काम गर्छ, उसले भएको कुरालाई पस्किदिने मात्रै हो। तर अलिक गहन जिम्मेवारी के पनि बुझिया छ भने कोरोना यथार्थ हो भन्ने कुरा त आज विश्वले नै थाहा पाइसकेको छ भनेदेखि यसमा चाहिँ बहस गर्नुपर्ने केही कुरा आएन। भ्रम भन्ने कुरा के छ भने यसको भयावहतालाई जुन रूपले प्रस्तुत गरिएको छ त्यो चाहिँ भ्रम हो। किनभनेदेखि चाहिँ आज नेपालमा विद्यार्थीहरूको इक्जाम चलिरहेको छ, नेपालमा आइसकेको छैन, सरकारले पनि भनेको छ कि कोरोना यहाँ प्रवेश गरिसकेको छैन भनेदेखि उनीहरूलाई आतङ्कित गर्नुपर्ने आवश्यकता के, पहिलो कुरो। अर्को सबभन्दा ठुलो चाड तराईको फागुको बेलामा यो कुराहरूलाई अझ भ्रमित पारेर चाहिँ 10 किसिमका कुरा गर्नुको पनि केही आवश्यकता मैले महसुस गरिरहेको छैन। किनभनेदेखि हामीले हाम्रो पुस्ताले आजभन्दा अगाडि चेचक जस्तो महामारी, हैजा जस्तो, प्लेग जस्तो महामारीलाई बेहोरेर आइसक्यो, जसमा करोडौँ करोडौँ मान्छे मर्दथे, गाउँका गाउँ सखाप हुन्थ्यो, नगरका नगर सखाप हुन्थ्यो भनेदेखि चाहिँ नि यो त आजको बेलामा औषधि विज्ञानले यति उन्नति गरिसकेको छ कि उनीहरूले डिक्लेयर नै गरिसकेको छ 6 महिनाभित्रमा यसको औषधि नै बन्छ। र अस्ति मैले सुनेको छु एउटा औषधि पनि आइसक्यो, अब त्यो कतिको समाचार कतिको कन्फर्म हो त्यो चाहिँ म भन्न सक्दिनँ, तर आइसक्यो भन्ने छ भनेदेखि हामीले यस्तो त्रासमा किन बाँच्ने? एउटा कुरा हो, हामीले यो कुरामा सतर्क हुनुपर्छ कि नेपालमा यो प्रवेश गरेपछि चाहिँ नै हाम्रो अवस्था के हुन्छ। किनभने एउटा रमाइलो कुरा म बताउँछु। अस्ति बजारमा एकजना बुढी आइमाई तरकारी बेच्दै थिइन्, उनीसँग तरकारी किन्ने भन्दाखेरि उनलाई कौतूहलता बस उनले सोधिन्, बौआ ए करिना कहिले आई? भने के भनेको, कुन करिना? करिना कानु आवतिया आउँदैछ भन्यो भने कि उसको भनाइ के भनेदेखि भारतीय अभिनेत्री करिना कपुर। हाम्रो ग्रास लेभल हाम्रो यति इग्नोरेन्ट छ है, यति निर्दोष छ, यति इग्नोरेन्ट छ, यति सूचनाविहीन छ, भोलि केही भयो भने त्यसलाई सम्झाउनलाई र बुझाउनलाई नै हामीलाई समय लाग्छ। त्यसको लागि हामीले प्रयास गर्नुपर्छ। यसकारण त्यो प्रयासको क्रममा पत्रकारहरूले गरेको कुराले भयावहता पैदा गर्यो भन्नु चाहिँ नै भनिहाल्न पनि मिल्दैन, किनभनेदेखि सबैको आफ्नो आफ्नो कर्तव्य हो। डाक्टर साहबहरूले चाहिँ घाउ भयो भने, क्यान्सर भयो के भने जिउ चिर्नै पर्छ, त्यसको लागि उनलाई गाली गर्न सकिँदैन, सरकारले केस पनि लगाउन सक्दैन। यसै कारणले यस्तो बेलामा हामीले पनि केही ठाउँमा सकभर हामी चाहिँ साइकोलोजिकल इफेक्ट नपरोस् भन्ने गरिराखेका हो र मलाई लाग्दछ गर्नु पनि पर्दछ।
हस्, धन्यवाद। अब हामीसँग 4 मिनट जति समय छ, 2 मिनट राजनीतिक दलका धेरै साथीहरू हुनुहुन्छ, समाजवादी पार्टीका सचिव हुनुहुन्छ, प्रदेश सभाको सदस्य पनि हुनुहुन्छ, कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ, कसैलाई दिन सकिएन। यो सबैको प्रतिनिधित्व गरेर 2 मिनटमा राजनीतिक दलले के गर्न सक्छन् यो विषयमा म नेपाली कङ्ग्रेसका सभापति अजय दाईलाई यो जिम्मा लगाउँछु र 2 मिनटमा कुरा राख्न अनुरोध गर्छु। त्यसपछिको 2 मिनट हाम्रो डाक्टर साहबलाई हो।
धन्यवाद केसीजी, धेरै विषय हामीले छलफल गऱ्यौँ। राजनीतिक दलको गर्न त धेरै सक्छन्, तर तपाईँलाई लाग्छ राजनीतिक दलले गर्छन्? राजनीतिक दलको बिहानदेखि बेलुकासम्म राजनीतिक प्राणीहरूको दिनचर्या हेर्नु हो भनेदेखि उनीहरूको लागि यी सोसल इस्युहरू धेरै पछाडि छन्। मान्छे छुटाउनु पर्ने, मान्छे समात्न लाउनु पर्ने, पञ्चायती गर्नुपर्ने, उपभोक्ता बनाउनु पर्ने यावत कुराहरूमा हामी फँसेका छौँ। त्यस कारण these issues are not the real issues of political parties. यो हुनुपर्छ र जुन अवस्थामा हामी छौँ अहिलेदेखि नै सचेतनाको रूपमा हामीले लिएर गयो भनेदेखि धेरै थोक गर्न सक्छौँ। यो गर्नुपर्ने हामीले गरेका छैनौँ।
हस्, धन्यवाद। अब केही कुराहरू उठेको थियो। यो कोरोना भाइरस आइसकेपछि 1 लाख मान्छे बिरामी, 3000को मृत्यु, मृत्युदर हेर्दाखेरि 3%, कति डराउने कति भाग्ने भन्ने खालको कुराहरू यहाँ उठेको थियो। डाक्टर साहबलाई म 2 मिनटमा यो सक्दिनँ अनुरोध गर्छु।
केही भ्रमहरू छन्, जस्तै माछा मासु खानु हुँदैन भन्ने भ्रम चाहिँ धेरैलाई होला, किनभने यसको उत्पत्ति त्यो चाइनाको मार्केटबाट भयो भनेर। तर यदि कुक्ड फुड छ भने उनीहरूले त काँचो खान्छन् होइन, अहिलेसम्म कहाँबाट ओरिजिन भएको हामीलाई थाहा छैन। त्यही भएर यदि मिट हामीले राम्ररी पकाएर खायो भने त्यसबाट सर्दैन। दोस्रो कुरा चाहिँ इग्नोरेन्सको कुरा आयो। के अरे अरू इग्नोरेन्ट छ भन्दैमा आफू इग्नोरेन्ट बन्ने होइन। जस्तै एउटा ब्युटिसियनले भन्नुभयो कि म त हातले के अरे ह्यान्ड सेनिटाइजर युज गर्छु, तर अननोन पर्सन त्यो इग्नोरेन्ट मान्छे आएर फलो गरिदिँदैन। त्यस्तै गरी हामी जस्तै बाटोमा हिँडिरहेछौँ, आफ्नो साइडमा हिँडिरहेछौँ, पछाडिबाट गाडीले हानिदिन्छ भन्दैमा अबदेखि बाटोबाट साइडमा हिँड्न बन्द गर्ने होइन। हामीले आफ्नो तर्फबाट जो यो जनचेतना दिइरहेछौँ हामीले यसलाई फलो गरौँ। तेस्रो कुरा चाहिँ एज अ डक्टर चाहिँ हामीले हस्पिटलहरूमा पनि कफ एन्ड कोल्ड क्लिनिक भनेर स्पेसलाइज क्लिनिक हामीले स्टार्ट गर्न सकिन्छ। कफ एन्ड कोल्ड क्लिनिकमा यदि कोही खाँसी लागिरहेछ, कसैलाई ज्वरो आइरहेछ, फ्लू जस्तो सिम्टम्सहरू देखिन्छ भने त्यसलाई चाहिँ व्यवस्थापन गर्नलाई चाहिँ हाम्रो तर्फबाट, यो समाजको तर्फबाट या जनचेतनाबाट चाहिँ कफ कोल्ड आएपछि अर्कै क्लिनिकमा जानुपर्ने हो। त्यो क्लिनिकमा पनि लाइनबद्ध हुँदाखेरि पनि अलिकति डिस्टेन्स राखेर गर्न सकिन्छ। र क्लिनिकको पनि हरेक हस्पिटलमा एउटा दुईवटा चाहिँ हामीले नेगेटिभ प्रेसर रुम क्रिएट गर्नुपर्ने हो। एक्चुअली नेगेटिभ प्रेसरमा के भन्छ भने त्यो हाम्रो एयर यहाँ भइरहेको एयरलाई चाहिँ बाहिर फालिदिनु पऱ्यो भने यदि कोरोना हुन्छ, त्यस्तो क्रिएट गर्न मैले पत्ता लगाएको थिएँ कति खर्च हुँदो रहेछ भनेर। एउटा रुम क्रिएट गर्नलाई 30देखि 32,000 40,000 रुपियाँ नेपाली कस्ट पर्छ। यदि हरेक हस्पिटलहरूले गर्यो भने त्यो गर्न सकिन्छ। तेस्रो कुरा चाहिँ चिसोमा यसको टेम्परेचर, कोरोना भाइरसको टेम्परेचर चाहिँ यो 20देखि 26 डिग्री सेल्सियसमा चाहिँ यिनीहरू चाहिँ अलिक सक्रिय हुन्छ। त्यो कारणले गर्दा हामीले ज्यादातर चाहिँ तातो पानीहरू खाने, तातो पानीले गार्गल गर्ने, फ्रिजको पानी नखाने होइन, अनि आइसक्रिमहरू नखाने। बच्चाहरूलाई पनि गएर हामीले हरेक क्लासमा एउटा एउटा क्लास चाहिँ अहिले स्कुलको जाँच बन्द गर्नुभन्दा राम्रो स्कुलमा एउटा क्लास स्टार्ट गर्न सजिलो सकिन्छ कि हरेक क्लासमा गएर हरेक क्लासमा चाहिँ एउटा म्यान्डेटरी कोरोना भाइरसको लागि सचेतना क्लास गर्न सकिन्छ हरेक स्कुलमा।
हस् डाक्टर साहब, मैले यहीँ रोकेँ।
Thank you.
न्यूज 24 टेलिभिजनको यो सामाजिक उत्तरदायित्वको अभियानमा कोरोना भ्रम र यथार्थको सन्दर्भमा यो एउटा छलफल कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ। यो हाम्रो सामाजिक उत्तरदायित्वको अभियान थियो र यो अभियानमा हामी सँगसँगै नारायणी वयोधा अस्पताल, आशाराम अस्पताल, श्री भवानी अस्पताल, वीरगञ्ज उद्योग वाणिज्य सङ्घ, होटल मकालु, उहाँहरूको पनि यसमा सहयोगी भूमिका रह्यो। उहाँहरूलाई आभार प्रकट गर्दै हाम्रो यो समय सकिएको जानकारी यहाँहरूलाई गराउँदै हामी यहाँको टिम बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ, हामीसँगै रहनुहोला।